देवीजी चाहिँ छोराले छोडेर विदेश जाँदै हुनुहुन्छ। हाम्रो बाबुको बुबा चाहिँ सानैमा बित्नु भएको विषयवस्तुलाई लिएर दोहोरी गाउन गइरहेका छौँ।
हे छोरा छोड्दा कलेजी चोडियो बिदाईका हात हल्लाउँदा उडियो कपालो कोरेर कसरी जाने हो छोरालाई छोडेर।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु मित्र। कार्यक्रम साथीभाइ डिजिटल म्युजिक प्रणालीको कार्यक्रम साथीभाइ लाइभ डोरीमा अर्को फरक प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। आजको प्रस्तुति चाहिँ अलि फरक किसिमको हुनेछ, किनकि पछिल्लो समयमा निकै चर्चित भाइरल बाल गायक प्रिन्स लम्साल उपस्थित भइसक्नु भएको छ। उहाँसँग घम्साघम्सी गर्नको लागि पछिल्लो समयकी चर्चित गायिका, त्यो भन्दा अझै लाइभ दोहोरीको एकदमै रानी भनेर चिन्नुहुन्छ तपाईँहरूले, प्रिन्स लम्साल र देवी आलेको एकदम घम्साघम्सी भन्दा पनि अलिकति फरक, अलिकति रोचक, तपाईँहरूले अलिकति सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। कपाल्यो कोरेर पछिल्लो समयको निकै चर्चित भाकामा चाहिँ उहाँहरूले चाहिँ आमा छोराको विषयवस्तु, हाम्रो देवीजी चाहिँ छोराले छोडेर विदेश जाँदै हुनुहुन्छ। हाम्रो बाबुको बुबा चाहिँ सानैमा बित्नु भएको विषयवस्तुलाई लिएर दोहोरी गाउन गइरहेका छौँ। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र हाम्रो कार्यक्रम साथीभाइ लाइभ दोहोरीको युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। उपस्थित हुनुभएका गायक गायिकाहरूलाई चाहिँ एकचोटि म उहाँहरूकै मुखारबिन्दुबाट परिचय गराउन चाहन्छु।
नमस्ते, म प्रिन्स लम्साल स्याङ्जाबाट।
नमस्कार, म निशान्त विक दाङबाट।
नमस्कार, म कलाकार प्रकाश दोरा दाङबाट।
नमस्ते, म देवी आले गोर्खाबाट।
नमस्ते, म अम्बिका गौतम काभ्रेपलाञ्चोकदेखि।
नमस्ते, म तारा थापा बागलुङबाट।
रहेछ के चाहिने बाबु मन नलाग्ने कपाल कोरेर। कसरी जाने हो छोरालाई छोडेर। रहेछ के चाहिने बाबु मन नलाग्ने कपाल कोरेर। कसरी जाने हो छोरालाई छोडेर। कसरी जाने हो छोरालाई छोडेर।
हे रुनलाई यो हात कस्ने हो, घरमा एक्लै म क्यारी बस्ने हो, कपाल कोरेर। नजाउन आमाले एक्लै छोडेर। यो हात कस्ने हो, घरमा एक्लै म क्यारी बस्ने हो, कपाल कोरेर। नजाउन आमाले एक्लै छोडेर। नजाउन आमाले एक्लै छोडेर।
हे बस्थे हौ सधैँ ए गाला जोडेर माइतसम्म जान्थिन छोडेर कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर। ए गाला जोडेर माइतसम्म जान्थिन छोडेर कपाल कोरेर। कसरी जाने हो छोरालाई छोडेर। कसरी जाने हो छोरालाई छोडेर।
हे आउनु यतै आफ्नो मन मोडेर नजानु न छोरोलाई छोडेर कपाल कोरेर। नजाउन आमाले एक्लै छोडेर। आफ्नो मन मोडेर नजानु न छोरोलाई हे जगयनी आफ्नो नाम गरम बरु यतै मिलेर काम गरम कपाल कोरेर नजाउन आमाले एक्लै छोडेर। आफ्नै नाम गरम बरु यतै मिलेर काम गरम कपाल कोरेर। नजाउन आमाले एक्लै छोडेर। नजाउन आमाले एक्लै छोडेर।
हे पति छैन नासोध्यो हर्षको बल्ल भयो 11 वर्षको कपालो कोरेर कसरी जाने हो छोरालाई छोडेर। नासोध्यो हर्षको बल्ल भयो 11 वर्षको कपालो कोरेर। कसरी जाने हो छोरालाई छोडेर। कसरी जाने हो छोरालाई छोडेर।
हे हिँड्थ्यौ अरे अर्कैको मेलामा बाउले छोडे दुध खाने बेलामा कपाल कोरेर। नजाउन आमाले एक्लै छोडेर। अर्कैको मेलामा
होला।
हे कति साह्रै रहेछु म खोटी बाउलाई देख्न पाइन म एकचोटि कपाल कोरेर। नजाउन आमाले एक्लै छोडेर रहेछु म खोटी बाउलाई देख्न पाइन एकचोटि कपाल कोरेर। नजाउन आमाले एक्लै छोडेर। नजाउन आमाले एक्लै छोडेर।
हे कलिलै थियो केही बुझ्ने थिएन, बाले देखे तिमीले देखेन कपाल कोरेर। कसरी जाने हो छोरालाई बल्झायो यो बेला न क्यामरा न मोबाइल त्यो बेला कपाल कोरेर। कसरी जाने हो छोरालाई छोडेर। बल्झायो यो बेला न क्यामरा न मोबाइल त्यो बेला कपाल कोरेर। कसरी जाने हो छोरालाई छोडेर। कसरी जाने हो छोरालाई छोडेर।
हे ती कुरा हजुरलाई थाहा रहेछ, पहिला पहिला झन् दुःख रहेछ।
हे मनले भन्थ्यो तिम्रैलाई बाँच एकल मैला नेपाली समाज कपाल कोरेर। कसरी जाने हो छोरालाई छोडेर। तिम्रैलाई बाँच एकल मैला नेपाली
हे आउनु घर घरैमा ठाम छ नि, छोडी जाँदा मेरो हात काम छ नि, कपाल कोरेर। नजाउन आमाले एक्लै छोडेर। घरैमा काम छ नि, छोडी जाँदा मेरो हात काम छ नि, कपाल कोरेर। नजाउन आमाले।
हे छोरा छोड्दा कलेजी चोडियो बिदाईका हात हल्लाउँदै उडियो कपालो कोरेर। कसरी जाने हो छोरोलाई छोडेर, कलेजी चोडियो बिदाईको हात हल्लाउँदै उडियो कपालो कोरेर। कसरी जाने हो छोरालाई छोडेर, कसरी जाने हो छोरालाई छोडेर।
कपाल कोरेर नजाउन आमाले एक्लै छोडेर, कपाल कोरेर कसरी जाने हो बाबुलाई छोडेर। निकै नै यो एकदमै भावुक दोहोरी चाहिँ तपाईँहरूले हेरिसक्नुभयो, निकै भावुक गराउनु भयो। यता अगाडि बसेर क्यामेराभन्दा पछाडि बसेर यो दोहोरी हेर्नुहुने दर्शकहरू पनि रुनुभयो। उहाँ ताराजीले झन् एकदम भर भर आँसु झारेको देखेर म पनि हार्मोनियम बजाउन नै छोडेर अलिकति भावुक भएँ। सबैजनालाई एकदम भावुक गराइदिनु भयो। विशेष विशेष धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। हाम्रो प्रिन्स बाबुको साङ्गीतिक भविष्यको लागि एकदम सफलताको शुभकामना दिन चाहन्छौँ। कार्यक्रम साथीभाइ लाइभ दोहोरी र आउँ बिरै र साथीभाइ डिजिटलको तर्फदेखि र सम्पूर्ण टिमकोदेखि एकदमै शुभकामना दिन चाहन्छु हाम्रो प्रिन्स बाबुलाई। यति भन्दै हाम्रो सुरुदेखि नै वाद्यवादनतर्फ साथ दिने हाम्रो सम्पूर्ण वाद्यवादन साथीहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद आजको हाम्रो अतिथि पाहुना हुनुहुन्छ, आफैमा मोडल पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ, नमुना दाहाल हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला साथीभाइ लाइभ दोहोरी र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। नमस्ते।